छु। रेकर्ड हुँदैछ कि? हामी परमेश्वरको वचनमा अगाडि बढ्नेछौँ। हामीले गएको दिनमा चाहिँ यो बालाम र बालाकको विषयमा हेरेका थियौँ। परमेश्वरले आफ्ना जनहरूलाई कसरी सुरक्षा दिनुहुन्छ भन्ने विषयमा हामीले हेरेका थियौँ भने आज हामी के विषयमा हेर्दैछौँ भन्दाखेरि परमेश्वरले आफ्ना मानिसहरूलाई आज्ञा दिनुभएको छ है। त्यो आज्ञा के हो त भन्दाखेरि यदि हामी उहाँको वचनमा रह्यौँ भने अझै उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। उहाँको वचनमा हामी रहिरहेको खण्डमा उहाँले हामीलाई एकदमै आशिष दिनुहुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। यहाँ चाहिँ व्यवस्थाको पुस्तक 28 अध्यायको 58 पदमा यसरी लेखिएको छ, यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियार साथ पालन गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि डरलाग्दो असह्य र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू पठाउनुहुनेछ है। यदि अस्ति हामीले हेरेका थियौँ कि परमेश्वरको चरणमा, परमेश्वरको शरणमा रहिरहेको खण्डमा उहाँले हामीलाई हरेक किसिमका श्रापहरूबाट, हरेक किसिमका विपत्तिहरूबाट, हरेक किसिमका रोगहरूबाट बचाउने कुरा हामीले देखेका थियौँ भने यहाँ चाहिँ एउटा आज्ञा दिएको छ। त्यो आज्ञा के हो त भन्दाखेरि तर यदि है, तर यदि भन्ने त्यहाँ शर्त राखिएको छ, तर यदि तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरका वचनहरू ध्यान दिएर सुन्नु भने है, ध्यान दिएर नसुनेको खण्डमा परमेश्वरले यहाँ चाहिँ हामीमाथि आउने दण्डको विषयमा बताइएको छ। हेर्नुहोस् त यहाँ के लेखेको छ, यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियार साथ पालन गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि डरलाग्दो असह्य र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू ल्याउनुहुनेछ है। अनि मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँथ्यौ ती सबै रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुनेछ र ती तिमीहरूमा टाँसिनेछन्। 61 पद हेर्नुहोस्, यस व्यवस्थाको पुस्तकमा उल्लेख नभएको हरेक किसिमका रोग र विपत्ति पनि तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूमाथि ल्याउनुहुनेछ। तिमीहरू जो अघि सङ्ख्यामा आकाशका तारा सरह थियौ थोरै मात्र बाँकी रहनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन मानेनौ। हेर्नुहोस्, यदि तपाईँ र म चाहिँ परमेश्वरको वचनमा रहिरहेको खण्डमा चाहिँ उहाँले हामीलाई हरेक विपत्तिबाट बचाउनु हुँदो रहेछ। हामीले गएको हप्तामा सुनेका थियौँ, उहाँले हामीलाई मानिसको श्रापहरूबाट बचाउनु हुने रहेछ है, मानिसको गाली बोलीबाट बचाउनु हुने रहेछ। तर यदि तपाईँ र मैले चाहिँ परमेश्वरको के अरे वचनमा नरहेर हामी चाहिँ उहाँबाट टाढा भयो भने यहाँ लेखिएको छ एकदमै डरलाग्दा रोगहरू जो हामीले कहिले सुनेका थिएनौँ त्यस्ता रोगहरू चाहिँ उहाँले पठाउनुहुन्छ भनेर लेखिएको छ। प्रियहरू, अहिले हामीले हेर्दैछौँ संसारमा है, अनि एकदमै यो के अरे हेर्नुहोस्, यो के अरे कोरोना भाइरस भन्ने कुरा बाइबलमा लेखिएको छैन। अनि यहाँ लेखिएको छ तिमीले कहिले नसुनेका रोगहरू आउनेछ। त्यति मात्र नभएर अहिले तपाईँले सायद फेसबुकमा अथवा समाचारमा हेरिरहनु भएको छ होला। अब यो सलह भन्ने एक प्रकारको एउटा एक प्रकारको फट्याङ्ग्रा भन्दा अलिकति ठुलो होइन, जुन कुरा बाइबलमा उल्लेख गरिएको छ है, जुन कुरा परमेश्वरले यो के अरे यो मोशाले इस्राएलीहरूलाई चाहिँ मिश्रको दासत्वबाट के अरे निकाल्नुभन्दा अगाडि त्यो दशौं विपत्ति मध्ये एउटा विपत्ति के थियो भन्दाखेरि सलहको विपत्ति थियो। अनि त्यो सलहले चाहिँ त्यहाँ एकदमै सखाप पारेको थियो प्रियहरू। अहिले मैले सुन्दैछु, हामीले सुन्दैछौँ, अहिले चाहिँ यो विशेष गरी चाहिँ यो के अरे इन्डियाको कतिपय ठाउँमा चाहिँ यो सलह चाहिँ आइसकेको छ। अनि नेपालमा पनि आउँछ भनेर धेरै यो कृषि विशेषज्ञहरूले भनिरहेका छन्।
अनि यो सलह चाहिँ एकदमै 4 करोडदेखि 8 करोडसम्मको हुलमा आउने कुरा हामी सुनिरहेका छौँ। अनि जुन एउटा सलहले चाहिँ नेपाल देशमा भएका सबै हरिया कुराहरूलाई अथवा हरिया सागसब्जीहरू सबै कुरा खानको लागि जम्मा 3 दिन लाग्छ अरे, 3 दिन है। अनि यदि यो सलहले चाहिँ ती सबै कुराहरू खायो भने चाहिँ हेर्नुहोस् नेपाल देशमा चाहिँ भोकमरी अनिकाल मचिन्छ प्रियहरू। अनि यो कुरा चाहिँ बाइबलमा लेखिएको छ, बाइबलमा लेखिएको छ कि तिमीहरूले यदि परमेश्वरको आज्ञालाई मानेनौ भने, परमेश्वरको वचनमा रहेनौ भने तिमीहरूले कहिल्यै नसुनेका रोगहरू, तिम्रा पुर्खाले पनि कहिल्यै नसुनेका रोगहरू तिम्रो बीचमा आउनेछन् भनेर चाहिँ लेखेको छ प्रियहरू। त्यसैले यहाँ लेखिएको छ। त्यति मात्र नभएर एकदमै हामी अगाडि हेर्दै जानेछौँ। 63 पदमा हेर्नुहोस्, जसरी परमप्रभु खुसी साथ तिमीहरूको भलाइ र वृद्धि गर्नुभयो, त्यसरी नै तिमीहरूलाई खुसी साथ ध्वंस र विनाश पनि पार्नुहुनेछ। अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरू उखेलिनेछौ। हेर्नुहोस् त कि एकदमै यस्ता खालका के अरे ध्वंस पार्ने, जसरी परमेश्वरले हामीलाई बचाउनको निम्ति हेर्नुहोस् त त्यो बालाम भन्ने व्यक्तिको श्रापलाई उहाँले आशिषमा, माफ गर्नु होला यहाँ नेट गएर फेरि नेट आएको छ, प्रभु धन्यवाद भएको होस्। हामी अगाडि बढ्नेछौँ फेरि पनि। अनि हामी हेर्दछौँ कि के अरे ध्वंस पार्ने रोगहरू है, यस्ता प्रकारका रोगहरू चाहिँ संसारमा आउनेछन्। अनि हामी 64 पदमा हेर्छौँ, तब पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा परमप्रभुले तिमीहरूलाई तितरबितर पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाहरूले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। हेर्नुहोस् त, जब तिमीहरू चाहिँ परमेश्वरदेखि टाढा हुनेछौ अनि टाढा भइसकेपछि तिमीहरूले विभिन्न किसिमको ढुङ्गा अथवा विभिन्न किसिमको काठ अथवा विभिन्न किसिमको कुरालाई पुज्नेछौ भनेर परमेश्वरको वचन लेखिएको छ। अनि 65 पदमा हामी पाउँदछौँ, ती जातिहरूका बीचमा तिमीहरूले चैन पाउने छैनौ र तिमीहरूका खुट्टाका पैतालाको लागि बिसाउने ठाउँ पनि पाउने छैनौ। त्यहाँ परमप्रभुले तिमीहरूलाई चिन्तित मन, पर्खदा पर्खदा थाकेका आँखाहरू र निराश हृदय दिनुहुनेछ। हेर्नुहोस्, यदि तपाईँ र म चाहिँ परमेश्वरदेखि टाढा भएको खण्डमा, तपाईँ र म परमेश्वरदेखि हामी बिराना भएको खण्डमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि, जुन जातिहरूको बीचमा तिमीहरू बस्दछौ त्यो जातिहरूको बीचमा तिमीहरूलाई चाहिँ एकदमै बस्न गाह्रो हुनेछ, तिमीहरूलाई एकदमै निराशा हुनेछ। अनि हामी अगाडि 66 पदमा हेर्छौँ, तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहनेछ, डरले दिनरात भरिएको तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। हेर्नुहोस् त, तिमीहरूको मनमा अथवा तिमीहरूको परिवारमा डरै डर मात्र हुनेछ, त्रास हुनेछ, अब के हुने हो, कसो हुने हो, यी सबै कुराहरूले तिमीहरूको मनलाई पिरोलिरहनेछ। अनि हामी 67 पदमा हामी पाउँदछौँ, तिमीहरूका हृदयमा भरिएको त्रासले र तिमीहरूका आँखाले देखेका हृदयले गर्दा बिहान तिमीहरूले भन्नेछौ बेलुका भएदेखि हुन्थ्यो, अनि बेलुका भन्नेछौ बिहान भएदेखि हुन्थ्यो। हेर्नुहोस् त, जब तपाईँ र म चाहिँ परमेश्वरदेखि टाढा हुन्छौँ अनि अथवा परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछौँ, त्यसपछि यहाँ के लेखेको छ भन्दाखेरि तिमीहरूलाई एकदमै गाह्रो हुनेछ अरे, सही नसक्ने गाह्रो हुनेछ अरे है। त्यति मात्र नभएर तिमीले बिहान हुने बित्तिकै के भन्नेछौ अरे, ओहो बेलुका कहिले होला, कहिले के अरे अब हामी के अरे सुतौँला अथवा बेलुका एकदम चाँडै भएको भए हुन्थ्यो भनेर हामी भन्छौँ अरे। अनि त्यसपछि अनि फेरि राति भयो भने हामी के भन्छौँ भन्दाखेरि रातभरि निद्रा नलागेको कारणले गर्दाखेरि, रातभरि नराम्रो सपनाहरूको कारणले गर्दाखेरि, बेचैन भएको कारणले गर्दाखेरि, छटपट्टि भएको कारणले गर्दाखेरि हामी के भन्छौँ अरे भन्दाखेरि ओहो बिहान कहिले भयो के अरे भइदिएको भए हुन्थ्यो अथवा बिहान कहिले हुन्छ। अनि यी सबै कुराले तपाईँ र मलाई बिरोल्छ अरे प्रियहरू। अनि यदि यस्तो तपाईँको मनमा भएको छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रार्थना गर्नुपर्ने हुन्छ है। धेरै व्यक्तिले भन्नुहुन्छ राति निद्रा लाग्दैन, एकदमै धेरै व्यक्तिले भन्नुहुन्छ मलाई एकदमै छटपट्टि हुन्छ। हेर्नुहोस्, यो वचन यही लेखेको छ, तिमीहरूले के भन्छौ अरे, बिहान हुने बित्तिकै भन्छौ अरे राति कहिले होला भन्छौ अरे, होइन? अनि राति फेरि तिमीहरूले के भन्छौ, ओहो बिहान कहिले हुन्छ होला। त्यति साह्रो छटपट्टि, त्यति साह्रो घबराहट, त्यति साह्रो बेचैनी हुन्छ जब मानिस चाहिँ परमेश्वरको आज्ञालाई तोड्दछ अथवा परमेश्वरदेखि टाढा हुँदछ, उसको जीवनमा त्यस्तै हुन्छ। प्रियहरू, हामी बाइबलमा हेऱ्यौँ भने आदम र हव्वा जब परमेश्वरदेखि टाढा भए उनीहरूलाई चाहिँ एकदमै निराश भए, उनीहरू एकदमै हतोत्साहित भए उनीहरू, अनि उनीहरूको जीवनमा निन्द्रा के अरे टाइममा भएन अथवा भोक लाग्ने कुरा भएन उनीहरूलाई, अनि एकदमै हताशमा थिए उनीहरू, निराशमा थिए, किनकि उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका थिए, परमेश्वरको आज्ञालाई तोडेका थिए, जसको कारणले गर्दाखेरि उनीहरू चाहिँ एकदमै निराशको जीवन जिउनु पर्यो। प्रियहरू, अनि हामी अगाडि हेर्छौँ 68 पदमा, अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशसम्म फर्काउनुहुनेछ, जुन बाटोको विषयमा मैले तिमीहरूलाई फेरि त्यो देख्ने छैनौ भनी प्रतिज्ञा गरेको थिएँ। त्यहाँ तिमीहरूले आफैलाई शत्रुहरूको हातमा कमरा कमरी हुनलाई बिक्रीको लागि दिनेछौ, तर कसैले तिमीहरूलाई किन्ने छैन। हेर्नुहोस् त, अनि परमेश्वरले भन्नुहुन्छ कि परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशबाट ल्याउँदाखेरि बाटोमा के भन्नुभएको थियो भन्दाखेरि, तिमीहरू जुन बाटो हिँडेका छौ अब त्यो बाटो तिमी कहिले पनि हिँड्ने छैनौ अथवा त्यो बाटो तिमी कहिले पनि फर्केर आउने छैनौ भनेर भन्नुभएको थियो। तर बीच बाटोमा जब उनीहरू के अरे बीच बाटोमा पुगे, त्यसपछि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, अब म तिमीहरूलाई अब त्यही बाटो फर्काएर पठाउनेछु, किनकि मैले तिमीहरूले मेरो आज्ञा पालन गर्छौ भन्ने कुरा मैले सोचेको थिएँ, तर तिमीहरूले मेरो आज्ञा पालन नगरेको कारणले गर्दाखेरि जुन बाटोबाट मैले तिमीलाई ल्याएको थिएँ त्यही बाटो भएर म फर्काइदिनेछु। अनि तिमीहरू मिश्र देशमा फेरि जानेछौ, अनि त्यहाँ गइसकेपछि तिमीहरूले हामी तिमीहरूलाई तपाईँको कमारा हुन्छौँ भन्नेछौ, तर तिमीहरूले तिमीहरूलाई कमारा राख्ने छैनन्। त्यति मात्र होइन, तिमीहरूलाई उनीहरूले किनबेच पनि गर्ने छैनन्। अनि तिमीहरूको जीवन के हुनेछ त? एकदमै एकदमै तिमीहरू चाहिँ तिम्रो जीवन बेहाल हुनेछ। प्रियहरू हेर्नुहोस् त, यहाँ चाहिँ इस्राएलीहरूलाई परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरूले यदि मेरो आज्ञालाई पालना गरेनौ भने, तिमीहरू यदि मसँग रहेनौ भने, तिमीहरू यदि संसारको रमझममा नै भुलेर मलाई बिर्स्यौ भने म तिमीहरूलाई फेरि पहिलाकै स्थितिमा पुर्याइदिनेछु। हेर्नुहोस् त, यदि तपाईँ र मैले परमेश्वरको वचनलाई जानेर बुझेर पनि यदि हामी उहाँको मार्गमा, उहाँको बाटोमा नचलेको खण्डमा परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि म तिमीहरूलाई फेरि पहिलेकै स्थितिमा ल्याइदिनेछु। है, तपाईँ र मलाई यो एउटा डरलाग्दो सन्देश छ प्रियहरू। तर यदि तपाईँ र म चाहिँ हामी यहोशूको पुस्तक 1 अध्यायको 8 पद हेर्नुहोस् त, यहोशू 1:8 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। यहाँ लेखिएको छ यहोशू 1:8 पद, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। हेर्नुहोस् प्रियहरू, आज यहाँ वचन लेखिएको छ, व्यवस्थाको पुस्तक भनेको के हो भन्दाखेरि परमेश्वरको वचन। यो परमेश्वरको वचन तपाईँ मेरो ओठमा, हृदयमा, हाम्रो मनमा रहिरहनु आवश्यक छ। यदि यो परमेश्वरको वचनबाट तपाईँ र म चाहिँ दायाँ देब्रे लागेको खण्डमा उहाँले भन्नुहुन्छ तेरो जीवनमा सङ्कष्ट आउनेछ, दुःख आउनेछ, कष्ट आउनेछ। प्रियहरू, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु मोसाको बारेमा है। अनि मोसाले इस्राएलीहरूलाई लगभग 39 वर्ष है, लगभग 40 वर्षसम्म चाहिँ उनीहरूलाई चाहिँ उजाड स्थानमा चाहिँ डोर्याउने काम गरे मोसाले है। अनि मोसाले डोर्याउने काम गरे। अनि मोसा र परमेश्वरको सम्बन्ध एकदमै साथी जस्तो थियो प्रियहरू। मोसा र परमेश्वर आम्ने सामने कुरा गर्थे अथवा साथी जस्तो कुरा गर्थे, त्यस्तो प्रकारको। यद्यपि मोसाले परमेश्वरको अगाडिको भाग देख्न पाएनन्, तर पछाडिको भाग चाहिँ देखेका थिए। त्यतिसम्मको एउटा इन्टिमेसी, एउटा आत्मिक सम्बन्ध थियो परमेश्वर र मोसाको। अनि परमेश्वर र मोसा एउटा साथी जस्तै बातचित गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, त्यति साह्रो है एकदम सम्बन्ध। अनि मोसाद्वारा परमेश्वरले एकदम अचम्म अचम्म कामहरू गर्नुभयो। तपाईँले यहाँ म तपाईँको अगाडि बताउन चाहन्छु, यहाँ हेर्नुहोस्, व्यवस्थाको पुस्तकको अन्तिम पदमा चाहिँ मोसाको बारेमा लेखिएको छ, मोसा कस्ता खालका व्यक्ति थिए भनेर हामी यहाँ पढ्छौँ। 34 अध्यायमा 6 पददेखि हेर्नुहोस्। मोआब देशमा बेतपोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैलाई तिनको चिहान थाहा छैन। मोसाको मृत्यु हुँदा तिनी 120 वर्ष पुगेका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन। मोआबको मैदानमा इस्राएलीहरूले मोसाको लागि 30 दिनसम्म विलाप गरे। यसरी मोसाको लागि शोक र विलाप गर्ने दिन पुरा भए। अनि हामी अगाडि हेर्छौँ 10 पदमा हेर्नुहोस् त। त्यस समयदेखि इस्राएलमा मोसा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। तिनैलाई मिश्रमा फारो र उनका सबै अधिकारीहरू कहाँ उनको समस्त देशमा आश्चर्यकर्म, चिन्ह र अचम्मका कामहरू देखाउनुभयो। परमप्रभुले पठाउनुभयो, किनकि समस्त इस्राएलीहरूको दृष्टिमा मोसाले गरेका भयानक कामहरू वा तिनको प्रबल शक्ति अरू कसैले कहिले देखाएको छैन। हेर्नुहोस्, मोसा यतिसम्मको बहादुर, यतिसम्मको होइन, हामी नेपाली भाषामा बहादुर भन्छौँ, अनि यतिसम्मको साहसी व्यक्ति थिए मोसा। अनि मोसा जब 120 वर्ष पुगे, 120 वर्ष पुग्दा पनि बाइबलमा हामी भर्खरै पढ्यौँ, तिनको बल घटेको थिएन अनि तिनको चाहिँ शक्ति कमजोर भएको थिएन है। अनि तिनी हामी यहाँ पाउँदछौँ, तिनी चाहिँ एकदमै एकदमै अझै उनको आँखाको रोशनी अथवा आँखाको त्यो शक्ति पनि घटेको थिएन 120 वर्ष हुँदासम्म पनि है। तर मोसा चाहिँ कनान देशमा अथवा प्रमिस ल्यान्ड भन्छ अङ्ग्रेजी भाषामा, त्यो एउटा प्रतिज्ञाको देशमा जान पाएनन्। कारण के त भन्दाखेरि मोसाले चाहिँ एउटा सानो गल्ती गरेका थिए। त्यो गल्ती के थियो भन्दाखेरि परमेश्वरले जुन एउटा चट्टानबाट पानी निकाल्ने क्रममा चाहिँ परमेश्वरले त्यो चट्टानलाई हुकुम गर भन्नुभएको थियो, तर मोसाले चाहिँ त्यहाँ दुई पटक लट्ठीले अथवा लौरोले हिर्काएका छन्। अनि त्यसपछि परमेश्वर मोसासँग रिसाउनु भयो, मैले तँलाई आदेश अथवा हुकुम गर भनेको थिएँ होइन, तैँले मेरो नाउँ इस्राएलीको अगाडि के गरिस्, अपवित्र तुल्याएकोमा तँ चाहिँ अब प्रतिज्ञाको देशमा जान पाउने छैनस्। हेर्नुहोस् प्रियहरू, मोसाको जीवनमा धेरै गल्तीहरूको बारेमा लेखेकै छैन, मात्र एउटा यही कुराले गर्दाखेरि मोसा चाहिँ प्रतिज्ञाको देशमा जान पाएन। अब तपाईँ र मैले हाम्रो जीवन र मोसाको जीवनमा तुलना गर्न सक्छौँ। मोसा के मोसा जस्तै हामी छौँ त? कदापि छैनौँ है। मोसाले चाहिँ एक मोसा जस्तो पृथ्वीमा नम्र व्यक्ति, मोसा जस्तो पृथ्वीमा नम्र व्यक्ति संसारमा कोही पनि छैन अरे है, कोही पनि थिएन, छैन र छैन है। त्यति साह्रो नम्र व्यक्ति थिए र परमेश्वरकोसँग मुखामुख कुरा गर्ने व्यक्ति, परमेश्वरसँग हिँड्ने व्यक्ति। तर त्यस्तो व्यक्ति पनि एउटा सानो गल्तीको कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो तँ अब कनान देशमा अथवा प्रतिज्ञाको देशमा जान पाउने छैनस्। हेर्नुहोस् त प्रियहरू, त्यति अब यति सानो एउटा आज्ञा उल्लङ्घन गर्दाखेरि त परमेश्वरले मोसालाई त्यसो भन्नुभयो भने तपाईँ र मेरो बारेमा परमेश्वरले के भन्नुहुन्छ होला? तर तपाईँ र म चाहिँ निराश हुने अवस्था छैन। हामी चाहिँ निराश हुनु पर्दैन। यद्यपि हामीले गल्ती गरिरहेका छौँ होला, भुल गरिरहेका छौँ होला, तर तपाईँ र म चाहिँ येशूको चरणमा, परमेश्वरको चरणमा निरन्तर गएर उहाँसँग प्रार्थना गर्ने, उहाँसँग समय बिताउने, आफ्ना भुल गल्ती, आफूले गरेका पापहरू होइन, व्यभिचारका पापहरू, अभिलाषाका पापहरू, अन्य पापहरू हुन सक्छन् प्रियहरू, ती सबै पापहरू होइन, सायद तपाईँ झुटो बोल्नु भएको हुनसक्छ, श्रीमतीले श्रीमानसँग र श्रीमतीले श्रीमानसँग, अथवा परिवारमा शङ्का उपशङ्का हुनसक्छ, यी सबै कुराहरू हुनसक्छ। तपाईँले सायद परमेश्वरलाई रिस उठाउनु भएको हुनसक्छ। तर यदि तपाईँ र म चाहिँ परमेश्वरको चरणमा गएर हामीले आफ्नो भुलहरू स्वीकार गरेर हामीले पश्चाताप गरेको खण्डमा परमेश्वरले फेरि तपाईँ र मलाई आशिष दिनुहुन्छ है। त्यसले गर्दाखेरि हामी यहाँ पाउँदछौँ, अब मोसालाई परमेश्वरले प्रतिज्ञाको देशमा जान दिनु भएन, तर मोसा स्वर्गमा परमेश्वरसँग चाहिँ छन् यतिखेर है। हामी यो कुरा कहाँ पाउँछौँ भन्दाखेरि जब येशू चाहिँ त्यो डाँडामा प्रार्थना गर्न जानुभयो, अनि डाँडामा प्रार्थना गर्न जाँदा त त्यहाँ चाहिँ येशूको रूप परिवर्तन भयो। अनि येशूको रूप परिवर्तन हुँदाखेरि त्यहाँ चेलाहरूले यसो हेर्दा त त्यहाँ तीनजना देखे। ती तीनजना को को थिए? को को थिए तीनजना? याद गर्नुहोस्, तीनजना थिए। एकजना चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, अर्को एकजना थिए मोशा, अर्को एकजना थिए एलिया। है, हेर्नुहोस् त, ती तीनजना चाहिँ बातचित गरिरहेका चेलाहरूले देखे। त्यो देखिसकेपछि चेलाहरू एकदमै एकदमै के अरे त्यहाँ डरका कुराहरू भयो अनि एउटा खुसी सहितको डर भयो। त्यसपछि चेलाहरूले येशूलाई के भने भन्दाखेरि, येशू प्रभु, हामी यहाँ चाहिँ तीनवटा डेरा बनाउन चाहन्छौँ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति, एउटा एलियाको निम्ति। हेर्नुहोस् त, यसबाट हामी के बुझ्छौँ भन्दाखेरि यद्यपि परमेश्वरले मोशालाई त्यो कनान देशमा, प्रतिज्ञाको देशमा जानबाट रोक्नुभयो उनको गल्तीको कारणले गर्दा, तर मोशा एकदमै परमेश्वरमा रहिरहेको कारणले गर्दाखेरि, मोशा परमेश्वरको नजिक भएको कारणले गर्दाखेरि अन्ततः मोशा चाहिँ हेर्नुहोस् त स्वर्गमा परमेश्वरको साथमा जाने मौका पाए। त्यसै गरी आज तपाईँ र म पनि यदि हामीले गल्ती गर्छौँ, हामी संसारमा छौँ, शरीरमा छौँ, हाम्रो जीवनबाट, हाम्रो व्यक्तिगत व्यवहारबाट यस्ता गल्ती भुल भइ नै रहन्छन्। तर तपाईँ र म चाहिँ परमेश्वरको चरणमा निरन्तर जाने हो भने तपाईँ र म चाहिँ परमेश्वरको राज्य स्वर्गमा चाहिँ हामी पुग्नेछौँ र संसारमा रहँदाखेरि पनि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुनेछ र यस्ता महामारी विपत्तिबाट परमेश्वरले हामीलाई बचाउनुहुनेछ। हामी बाइबलमा हेर्दछौँ, पत्रुसले येशू प्रभुलाई तीनपल्ट इन्कार गरेका थिए, तीनपल्ट इन्कार गरेका थिए। तर जब पत्रुसले फेरि पश्चाताप गरे, फेरि प्रभुको चरणमा आए, त्यसपछि पत्रुसद्वारा प्रभु येशूले कति ठुल्ठुलो काम गर्नुभएको छ, परमेश्वरले कति ठुलो काम गर्नुभएको छ प्रियहरू। तर हामी हेर्छौँ यहूदा इस्करियोती है, जसले चाहिँ एउटा धर्मी जनलाई, एउटा पापरहित व्यक्तिलाई फसाउने काम गर्यो, फसाए पनि, तर त्यो व्यक्तिले चाहिँ अफसोस चाहिँ गर्यो, तर चाहिँ रियलाइज गर्यो, तर रिपेन्टेन्स गरेन। भन्नुको अर्थ महसुस चाहिँ गर्यो उसले, तर साँचो पश्चाताप गरेन, जसको कारणले गर्दाखेरि ऊ चाहिँ झुन्डिएर मर्यो भनेर बाइबलमा लेखिएको छ। त्यस कारण प्रियहरूलाई आज यो परमेश्वरको वचनबाट म यही उत्साह दिन चाहन्छु कि हामीले गएको शनिबारमा हेरेका थियौँ कि परमेश्वरले आफ्ना मानिसहरूलाई श्रापबाट बचाउने कुरा हामीले सुनेका थियौँ र आज हामीले के हेऱ्यौँ भन्दाखेरि परमेश्वरको आज्ञालाई यदि हामीले पालन गरेको खण्डमा उहाँले हामीलाई हरेक किसिमका विपत्तिबाट, हरेक किसिमका रोगहरूबाट, हरेक किसिमका होइन के अरे यो प्राकृतिक प्रकोपबाट उहाँले तपाईँले मलाई सुरक्षा दिनुहुन्छ। तर तपाईँ र म चाहिँ उहाँको आज्ञालाई उल्लङ्घन गर्नु भएन, उहाँको वचनमा रहिरहनु पर्यो अनि उहाँसँग समय बिताउनु पर्यो, उहाँसँग एकदमै के अरे भजन गाउने, उहाँको प्रशंसा गर्ने, उहाँको जय जयकार गर्ने, अनि त्यसपछि आफ्नो साथी सङ्गीलाई प्रभु येशूको बारेमा होइन बताउने अनि परमेश्वरको महिमा गर्ने, त्यस प्रकारको जीवन जिएको खण्डमा उहाँले तपाईँ र मलाई चाहिँ प्रशस्त प्रशस्त आशिष दिनुहुन्छ। आमेन। आउनुहोस्, म सानो प्रार्थना गर्नेछु सबैजनाको लागि। अति नै दयालु महान पवित्र परमेश्वर पिता, हामी तपाईँको जिउँदो वचन प्रभु यतिखेर सुनिरहेका छौँ। धन्यवाद भन्छौँ पिता परमेश्वर। प्रभु तपाईँ साँच्चै नै आफ्ना जनहरूलाई विभिन्न किसिमको श्रापहरूबाट, विभिन्न किसिमका रोगबाट, विपत्तिबाट, विभिन्न किसिमका प्रकोपहरूबाट बचाउनलाई तपाईँ जहिले पनि हामीसँग हुनुहुन्छ। तपाईँ जिउँदो परमेश्वरलाई महिमा होस् येशू राजा। आज हामीले यही सुनेका छौँ, यदि हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर परमेश्वरबाट टाढा भएर, परमेश्वरबाट हामी बिराना भएर, परमेश्वरसँग सम्बन्ध विच्छेद हामीले गरेको खण्डमा अनि हाम्रो जीवनमा विभिन्न किसिमको पीला खटिरा, महामारी रोगहरू, विभिन्न किसिमका प्रकोपहरू अनि विभिन्न किसिमको साँच्चै हामीले हेरेका छौँ, साँच्चै त्यो कहिले नसुनेका रोगहरू हाम्रो जीवनमा आउने कुरा हामीले सुनेका छौँ। त्यसैले हामी प्रार्थना गर्दछौँ, तपाईँका मानिसहरू, तपाईँका जनहरू, प्रभु हे पिता, म प्रार्थना चाहन्छु उहाँहरू तपाईँसँग रहिरहनलाई, तपाईँसँग एकदमै प्रगाढ सम्बन्ध स्थापित गर्नलाई तपाईँले सहायता गर्नुभएको होस्। मेरो प्रार्थना बिन्ती छ पिता परमेश्वर, कुनै पनि अभिलाषाले, कुनै पनि संसारको कुराले उहाँहरूलाई र हामी कसैलाई पनि तपाईँदेखि टाढा नबनाएको होस् पिता परमेश्वर। हाम्रो प्रार्थना छ हे पिता परमेश्वर, जति समस्या आए तापनि जस्तो सुकै अवस्था, जस्तो सुकै माहौल सिर्जना भए तापनि प्रभु तपाईँको चरणमा रहिरहनलाई हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। धन्यवाद। तपाईँको नाउँको महिमा गर्दै तपाईँका प्रियजन, तपाईँका छोराछोरीहरू देश विदेश स्वदेशमा रहेका सम्पूर्ण प्रियहरूलाई तपाईँको सुरक्षामा ल्याउँदछौँ र तपाईँको डर भय तपाईँ एक एकलाई दिनुहोस् भन्ने तपाईँसँग प्रार्थना गर्दै हामी आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा, आमेन।